सबैमा नमस्कार। आज म नेपाल सरकारले आर्थिक वर्ष 2079-80 सालको लागि प्रस्तुत गरेको बजेटमा के कस्ता कार्यक्रमहरू छन् भन्ने विषय यहाँहरूको सामु प्रस्तुत गर्दैछु। यो बजेट अर्थमन्त्री जनार्दन शर्माबाट प्रस्तुत भएको छ। 2079 साल जेठ 15 गते यो बजेट प्रस्तुत भएको हो। नेपालको संविधानको धारा 119 उपधारा 3 मा जेठ 15 गते सङ्घीय संसदमा पेश गर्ने व्यवस्था भए बमोजिम प्रस्तुत भएको बजेट हो यो। र यसअघि 2079 साल जेठ 10 गते प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। यसै नीति तथा कार्यक्रम बमोजिम नै यो बजेट आर्थिक वर्ष 2079-80 सालको लागि प्रस्तुत भएको छ। यस बजेटमा उल्लेख भए बमोजिम आर्थिक वर्ष 2079-80 को लागि कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोडको रहेको छ। यसमध्ये सङ्घले खर्च गर्ने चालु खर्च 7 खर्ब 53 अर्ब 40 करोड जुन 41.2% रहेको छ। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड यो 21.2% रहेको छ। वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड यो 12.8% रहेको छ। भने वित्तीय हस्तान्तरणतर्फ जम्मा 4 खर्ब 29 अर्ब 83 करोड जुन 24% रहेको छ। यसमध्ये चालुतर्फ 3 खर्ब 25 अर्ब 74 करोड यो 84.2% हुन आउँछ भने पुँजीगत खर्चतर्फ 60 अर्ब 97 करोड यो 15.8% हुन आउँछ। अब कुल बजेटको खर्च बेहोर्ने स्रोत कुन कुन हुन् त भन्दा आन्तरिक राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड यो 69.13% राजस्वबाटै बेहोर्ने गरी यो बजेट अनुमान प्रस्तुत भएको छ। भने वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड आउने अनुमान गरिएको छ। यति हुँदा न्यून हुने बजेट 4 खर्ब 98 अर्ब 26 करोड। यो न्यून बजेटलाई कसरी पुरा गर्ने भन्ने विषयमा वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड आउने अनुमान गरिएको छ। यति वैदेशिक ऋणबाट लिने अनुमान गरिएको छ भने आन्तरिक ऋणबाट 2 खर्ब 56 अर्ब उठाउने गरी यो बजेट कार्यान्वयनको लागि एउटा अनुमानित बजेट पेश भएको अवस्था छ। अब यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रको आधारमा समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान र राजस्व बाँडफाँट हुने व्यवस्था भए बमोजिम समानीकरण अनुदानतर्फ प्रदेशलाई 7वटा प्रदेशलाई 61 अर्ब 43 करोड विनियोजन भएको छ भने स्थानीय तहको लागि 1 खर्ब 23 करोड विनियोजन भएको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई 57 अर्ब 17 करोड र स्थानीय तहलाई 1 खर्ब 83 अर्ब 72 करोड विनियोजन भएको देखिन्छ। अब यसै गरी समपूरक अनुदानतर्फ प्रदेशको लागि 6 अर्ब 30 करोड र स्थानीयको लागि 7 अर्ब 27 करोड समपूरक अनुदानतर्फ। यसै गरी विशेष अनुदानतर्फ प्रदेशको लागि 4 अर्ब 56 करोड र स्थानीयको लागि 9 अर्ब 14 करोड। अनि राजस्व बाँडफाँटतर्फ प्रदेश र स्थानीय तहमा 1 खर्ब 63 अर्ब 3 करोड। यो सङ्ख्यालाई, यो आँकडा चाहिँ बजेट 2079-80 मा प्रस्तुत भएको अनुमानित बजेट विवरण हो, प्रस्तावित बजेट विवरण। यो प्रतिनिधि सभा, राष्ट्रिय सभा, यसको अर्थ संसदले पारित गरेपछि यो बजेट कार्यान्वयनमा जाने कुरा स्वाभाविक छ। अब यो बजेटको ध्येय, गोल चाहिँ के हो त? अब यो शिक्षक सेवा आयोग, लोकसेवा आयोगका परीक्षामा परीक्षार्थीहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसको साथसाथै बजेटको बारेमा अध्ययन गर्न चाहनेहरूको लागि सारांशमा मुख्य मुख्य विषयवस्तुहरू समावेश गरिएको यो सामग्री अत्यन्त उपयोगी हुने अपेक्षा गरिएको छ। अब यो बजेटको ध्येय चाहिँ स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि एउटा नाराको रूपमा रहेको छ। स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि बजेटको ध्येय। बजेटका उद्देश्यहरू: उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, यो हाम्रो आवश्यकता हो। उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्नुपर्ने। त्यस्तै उपलब्ध प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने। गमा वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने। प्रदेश र स्थानीय तहमा साधन र स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने। र पाँचौँ, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने। यी चाहिँ बजेटका उद्देश्यहरू भए। यिनै उद्देश्यहरू पुरा गर्नको लागि विभिन्न क्षेत्रगत कार्यक्रमहरू बजेटमा उल्लेख गरिएका छन्। अब यसलाई सरसर्ती हेर्दा कुन मन्त्रालयलाई कति बजेट छ भनेर पनि हेर्न सकिन्छ। अब अर्थ मन्त्रालयले बजेट बनाइरहँदा अर्थ मन्त्रालयको लागि कति बजेट रहेछ त भन्दा 41 अर्ब 66 करोड। अब यस्तै उदाहरणको लागि महिला बालबालिका मन्त्रालयको लागि 1 अर्ब 78 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि 1 खर्ब 3 अर्ब, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि 1 खर्ब 96 अर्ब 39 करोड। यसरी यो भएका सबै मन्त्रालयहरूको लागि के कति बजेट बाँडफाँड भएको छ भनेर सारांशमा यहाँहरूले अध्ययन गर्न अत्यन्त सजिलोका साथ बुझ्न सकिने गरी यहाँ प्रस्तुत भएको छ। अब बजेटका प्राथमिकताहरू के हुन् त? यो बजेट 17 खर्ब 93 अर्ब 83 करोड। अब यो बजेट प्रस्तुत गरिरहँदा कुन कुन कुरालाई प्राथमिकतामा राखेर यो बजेट बनेको तर्जुमा भएको छ र कार्यान्वयनमा जाँदैछ त भन्दा कृषि क्षेत्रको रूपान्तरण पहिलो प्राथमिकता। कृषि क्षेत्रको रूपान्तरण, यसलाई आधुनिकीकरण होला, यान्त्रिकीकरण होला, अब विभिन्न तरिकाले कृषि क्षेत्रमा रूपान्तरण गर्ने कुरा पहिलो प्राथमिकता। दोस्रो, सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण। तेस्रो, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास। चौथो, मानव संसाधन विकास। पाँचौँ, पूर्वाधार विकास र पुँजी निर्माण। छैटौँ, जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरण। सातौँ, औद्योगिक विकास, लगानी प्रवर्धन र पर्यटन क्षेत्रको पुनरुत्थान। आठौँ, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनको जोखिम न्यूनीकरण। नवौँ, प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन तथा आवधिक निर्वाचन। दशौँ, वैज्ञानिक अनुसन्धान र विकास। यी बजेटका प्राथमिकताका क्षेत्रहरू रहेका छन्। अब नीतिगत सोच चाहिँ के छ त? कृषि क्षेत्रको रूपान्तरण गरी, अब यो कृषि क्षेत्रको नीतिगत सोचलाई हेर्दा कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्ने, निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्ने, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र निरपेक्ष गरिबी निवारण गर्ने नीतिगत सोच रहेको छ। यसका केही तथ्यगत कुराहरू यहाँ उल्लेख भएका छन्, जस्तो आधारभूत कृषि उत्पादन मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने, जुन यो हामी सबैलाई सधैँ नै हिट गरिरहेको विषय हो। सामान्य कृषिका वस्तुहरू पनि हामीले उत्पादन गर्न सक्ने वस्तुहरू पनि आयात गरिराखेका छौँ। यसले धेरै ठुलो हामीले लगानी गर्नु परिरहेको छ, वैदेशिक स्रोत त्यही नै खर्च गर्नुपर्नेछ। त्यसो भएर यो विषयमा आगामी वर्ष न्यूनतम 30% कम गर्ने गरी यो बजेटले एउटा लक्ष्य किटान गरेको छ। आगामी वर्ष निर्यात दोब्बर गर्ने, जुन हामी निर्यात गर्छौँ विभिन्न सामानहरू त्यसलाई दोब्बर गर्ने, आयात न्यूनतम 20% घटाउने, समग्रमा 20% घटाउने। यहाँ कमा यी आधारभूत कृषि उत्पादन चाहिँ 30% घटाउने भनिएको छ, तर समग्रमा न्यूनतम 20% आयात घटाउने र आगामी 5 वर्षमा व्यापार सन्तुलन कायम गर्ने। मर्यादित रोजगारी वार्षिक 30% दरले वृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने कुरा। भूमिहीन दलितलाई आगामी 3 वर्षमा आवास उपलब्ध गराउने, आवास। वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने, निरपेक्ष गरिबीको रेखाबाट, जुन यो गरिबी न्यूनीकरणको लक्ष्य पुरा गर्नुपर्नेछ। स्वास्थ्य र शिक्षा क्षेत्रको गुणस्तर सुधार गरी मानव विकास सूचकाङ्क 0.650 पुर्याउने, 0.650 पुर्याउने मानव विकास सूचकाङ्क भन्ने कुरा उल्लेख भएको छ। अब अरू मुख्य मुख्य विषयहरू सरसर्ती हेरौँ। अब यो विशेषतः अब्जेक्टिभ क्वेसनको लागि हामीले उत्तर पत्ता लगाउनको लागि धेरै नै सहयोगी हुनेछ। सब्जेक्टिभको लागि पनि केही विषयवस्तुहरू सान्दर्भिक छन्, विस्तृत रूपमा त उल्लेख गरिएका छैनन्, तर वस्तुगत प्रश्नको लागि चाहिँ हामीले एकदमै तथ्यगत कुराहरू, शाब्दिक यकिन गर्नुपर्ने कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसको लागि यसले महत्त्वपूर्ण सहयोग गर्नेछ। यसलाई धेरै धेरै अध्ययन गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ। अब के छन् त मुख्य मुख्य विषय? कृषि क्षेत्रको रूपान्तरण र रोजगारी वृद्धि, निरपेक्ष गरिबीको अन्त्य र आर्थिक समृद्धि, यस्ता नाराहरू थुप्रै छन् यो बजेट डकुमेन्टमा। कृषि क्षेत्रको रूपान्तरण र रोजगारी वृद्धि, निरपेक्ष गरिबीको अन्त्य र आर्थिक समृद्धि, यसका लागि आगामी आर्थिक वर्ष आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष हुनेछ। कृषि उत्पादनको राष्ट्रिय अभियान, नेपालको ग्रामीण क्षेत्रलाई कृषि उत्पादनको केन्द्रको रूपमा विकास गर्ने, ग्रामीण क्षेत्रलाई कृषि उत्पादनको केन्द्रको रूपमा विकास गरिने। कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरिने, व्यवसायीकरण, यान्त्रिकीकरण र आधुनिकीकरण। प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेको एकजना कृषि प्राविधिक र सबै वडामा कृषि प्राविधिक प्राविधिक सहायक तहको सबै वडामा उपलब्ध गराउने भन्ने उल्लेख छ। कृषि कर्जा सरल र सहज रूपमा उपलब्ध गराउन लघु वित्त कोष स्थापना गरिने, लघु वित्त कोष, यस्ता यस्ता शब्दमा ख्याल गर्नुहोला। किसानसँग सरकार कार्यक्रम, किसानसँग सरकार कार्यक्रमको लागि किसान पेन्सन योजना सुरुवात गर्न किसान हित कोष स्थापना गरिने, किसान पेन्सनको लागि किसान हित कोष स्थापना गरिने। खाद्य सुरक्षाका लागि बिउ सुनिश्चितता अभियान सञ्चालन गर्ने अभियान, बिउ सुनिश्चितता अभियान। विक्रम सम्वत 2079लाई कृषि जैविक विविधता वर्षको रूपमा मनाइने, कृषि जैविक विविधता वर्ष 2079। उत्पादन वृद्धि, मुलुकको विकास र समृद्धि, यो पनि नारा हो। विशेष अभियान दशक, उत्पादन वृद्धि, मुलुकको विकास र समृद्धि, विशेष अभियान दशक 2079देखि 89, 10 वर्ष दशक सञ्चालन गरिने। प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, प्रधानमन्त्रीसँग जोडिएको कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम छ। यस्तो फेरि एउटा यो वर्ष थपिएको प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम। स्वदेशी वस्तुको उत्पादन र प्रयोग बढाउन आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गर्ने, आफ्नै उत्पादन आफ्नै उपभोग अभियान। मेक इन नेपाल तथा मेड इन नेपाल अभियान सफल बनाउने, थुप्रै अभियानका कुराहरू आएका छन् कृषि क्षेत्रमा। युवा उद्यमशीलता विकास गर्न र नवप्रवर्तन प्रवर्धन गर्न स्टार्टअप व्यवसायमा सुरुवाती पुँजी उपलब्ध गराउने, जसले सुरुवात गर्न चाहँदा युवा उद्यमशीलताको लागि सुरुवाती पुँजी उपलब्ध गराउने। 105वटा औद्योगिक ग्राम नेपाल सरकारबाट घोषणा भएका छन्। औद्योगिक ग्राम।
घर जग्गाको मूल्याङ्कन प्रणालीलाई व्यवहारिक बनाई एकरूपता कायम गर्न भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत घर जग्गा मूल्याङ्कन प्रणाली विकास गरिने। घर जग्गा मूल्याङ्कन प्रणालीलाई व्यवहारिक बनाई एकरूपता कायम गर्न भौगोलिक सूचना प्रणालीमा, भू सूचना प्रणालीमा आधारित एकीकृत घर जग्गा मूल्याङ्कन प्रणाली विकास गरिने। यस्तै अन्य कार्यक्रमहरूमा राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरी गरिब घर परिवारको एकीकृत सूचनाको लागि गरिब घर परिवार सूचना प्रणाली निर्माण गर्ने। एकदमै यो शाब्दिक रूपले यकिन हुनुपर्ने विषय छन्। राज्य सुविधा परिचय पत्र एउटा कुरा रह्यो, यसलाई वितरण कार्य सम्पन्न गर्ने। गरिब घर परिवारको एकीकृत सूचना तयार गर्नको लागि गरिब घर परिवार सूचना प्रणाली निर्माण गरिने भन्ने। गरिब घर परिवार सूचना प्रणाली। सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र। सहकारीलाई आत्मनिर्भर अर्थतन्त्र विकास गर्नको लागि एउटा माध्यमको रूपमा उपयोग गर्ने भन्ने कुरा हो। सहकारीको कुल लगानीको कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने। सहकारीले जति लगानी गर्छ कम्तीमा 50% चाहिँ उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने कुरा उल्लेख छ। अर्को नारा जनताको रहर हरित सहर, यो अभियान सञ्चालन गर्ने। यस अन्तर्गत देशका सहरहरूलाई हरियालीयुक्त बनाउन 10,000 बहुवर्षीय बिरुवा रोपिने। 10,000 बहुवर्षीय बिरुवा। जनताको रहर हरित सहर, सहरलाई हरियाली बनाउनु पर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचामा परिमार्जन गरिने। प्रधानमन्त्री रोजगार कार्यक्रमले पकेट क्षेत्र, जोन क्षेत्रको रूपमा काम गरेको थियो। अब अहिले चाहिँ रोजगार सेवा केन्द्रमा सूचीकृत 2 लाख, गत वर्ष 1 लाख बेरोजगारलाई रोजगार दिने कुरा थियो, अहिले 2 लाख बेरोजगारलाई रोजगार सेवा केन्द्रमा सूचीकृत गरेर कृषि र उत्पादन क्षेत्रमा रोजगारी प्रदान गरिने भन्ने कुरा रहेको छ। यसको ढाँचामा परिमार्जन गर्ने कुरा पनि उल्लेख भएको छ। श्रम अडिटलाई व्यवस्थित र प्रभावकारी बनाई श्रमिकको हक हित, व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा, न्यूनतम पारिश्रमिक र श्रम कानुनको परिपालना सुनिश्चित गरिने। श्रम अडिटबाट यी कुराहरू सुनिश्चित गर्ने। के के? श्रमिकको हक हित, व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा, न्यूनतम पारिश्रमिक र श्रम कानुनको परिपालना। योबाट यिनलाई सुनिश्चित गर्न श्रम अडिट गर्ने व्यवस्था उल्लेख भएको छ। यस्तै सरकारी स्वास्थ्य संस्थाबाट 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था। यसभन्दा पहिला 75 प्रकारका थियो, अहिले 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था देखिएको छ र यो बजेटको अनुसूचीमा उल्लेख भएको विषय छ। मृगौला डायलिसिस गर्नुपर्ने, क्यान्सर सम्बन्धी रोगको उपचार गराइरहेका अथवा मेरुदण्ड पक्षघात भएका बिरामीलाई उपचार खर्च बापत मासिक 5,000 उपलब्ध गराउने। मृगौला, क्यान्सर, मेरुदण्ड पक्षघात यिनीहरू बिरामीलाई उपचार खर्च बापत मासिक 5,000। मानव विकास सूचकाङ्कमा पछि परेका 25 जिल्लाहरू, त्यसलाई हामीले अनुसूचीमा हेर्न सकिन्छ। मानव विकास सूचकाङ्कमा पछि परेका 25 जिल्लाका विपन्न परिवारका सुत्केरीलाई एकमुष्ट 5,000 पोषण खर्च उपलब्ध गराउने। जुन यो कुपोषणबाट बचाउनको लागि सुत्केरीलाई एकमुष्ट 5,000 पोषण खर्च। 40 वर्ष माथिका नागरिकका लागि वर्षमा एकपटक नसर्ने रोगको निशुल्क परीक्षणको व्यवस्था गर्ने। यो गत वर्ष पनि यस्ता कुराहरू थिए, तर कार्यान्वयन भएको जस्तो त लाग्दैन, तर यो विषय उल्लेख भएको छ। अब शिक्षाको कुरा हेरौँ केही छोटकरीमा। बजेटमा के कुराहरू उल्लेख छन् त शिक्षाको भन्ने कुरा। शैक्षिक सत्र अघि सार्वजनिक विद्यालयका सबै विद्यार्थीको निशुल्क स्वास्थ्य परीक्षण गरिने। आगामी आर्थिक वर्ष युवा साक्षरता 100% पुर्याइने। यो आर्थिक वर्ष 79/80 मा युवा साक्षरता 15-24 वर्षको साक्षरता चाहिँ 100% पुर्याउने भन्ने लक्ष्य रहेको छ। शिक्षालाई सिपसँग, यो एउटा महत्त्वपूर्ण वाक्य छ। शिक्षालाई सिपसँग जोड्ने भनेको सिपमूलक शिक्षा दिने, सिपलाई श्रमसँग जोड्ने, सिप प्राप्त गरेपछि त्यसलाई श्रममा संलग्न गराउने, श्रमलाई रोजगारीसँग जोड्ने। श्रम गरेको भनेको चाहिँ उसले रोजगारी प्राप्त गरेको, त्यो र श्रम गरिसकेपछि उसले केही आम्दानी गरेको, उपार्जन गरेको हुनु पर्यो। श्रमलाई रोजगारीसँग जोड्ने, रोजगारीलाई उत्पादनसँग। रोजगारी भइसकेपछि कोही कसैले रोजगारी पाइसकेपछि त्यसबाट उत्पादन बढ्नु पर्यो, उत्पादन हुनु पर्यो र उत्पादनलाई बजारसँग, केही उत्पादन हुन्छ भने त्यसलाई बजारमा लाने, त्यो बिक्री हुने, त्यसबाट आम्दानी हुने कुराहरू आय आर्जनसँग जोडिने गरी व्यावसायिक ज्ञान र सिप प्रदान गर्ने, यो खालको कुरा चाहिँ शिक्षासँग सम्बन्धित विषय छ। यसले पाठ्यक्रमका कुराहरू आउँछन्, शिक्षण विधि प्रविधिका कुराहरू आउँछन्, मूल्याङ्कनका कुराहरू आउँछन्, उपलब्धिका कुराहरू आउँछन्, यी सबै कुराहरूसँग जोडिन्छ। अनि यो अहिले हाल चलिरहेको आर्थिक वर्षमा 140वटा विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन भइरहेको छ। अब आउने वर्षमा यो 140 प्लस 100 भनेको 240वटा विद्यालयमा यो विस्तार गर्ने। प्राविधिक तर्फको स्नातक र अन्य विषयमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीलाई न्यूनतम 90 दिन स्वयंसेवामा लगाउने। यो विषयवस्तु कार्यक्षेत्रको बारेमा जानकारी लिनको लागि, व्यवहारिक ज्ञान सिप दिनको लागि, युवाहरूलाई व्यवहारिक बनाउनको लागि स्वयंसेवामा लगाउने कुरा। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 1200 सामुदायिक विद्यालयको प्राविधिक पूर्वाधार सहितको भवन निर्माण गरिने भन्ने छ। 1200 विद्यालयहरूको भौतिक निर्माणको लागि केन्द्रित गर्ने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। कक्षा 6 सम्म दिवा खाजा कार्यक्रम विस्तार गर्ने। अहिलेसम्म कक्षा 5 सम्म छ, अब 6 सम्म देशभरिका सबै विद्यार्थीको लागि 6 सम्मका डिजिटल सिकाइ सामग्री उपलब्ध गराउने। यो एकदमै महत्त्वपूर्ण विषय। अब प्रविधि उन्मुख शिक्षा भनिराखिया छ। डिजिटल सिकाइ सामग्री भयो भने मात्रै प्रविधि उन्मुख शिक्षा हुन सक्छ। हाम्रो विद्यालय हाम्रो जिम्मेवारी, यो पनि एउटा नारा हो। हाम्रो विद्यालय हाम्रो जिम्मेवारी, विद्यालय हाम्रो विद्यालयलाई हामीले नै विकास गर्नुपर्छ, हामीले नै सहयोग गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी विषय हो भन्ने यो भावना जागृत गर्न शिक्षक, व्यवस्थापन समिति र अभिभावकबीच सम्बन्ध स्थापनाको संयन्त्र विकास गर्ने। निश्चित मापदण्ड पुरा गरेका विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गरी पुरस्कृत गर्ने। अब यसभन्दा पहिला नमुना विद्यालय बनाउनको लागि अनुदान दिने, विभिन्न कार्यक्रमहरू दिने कुरा थियो भने अब एउटा निश्चित मापदण्ड किटान गर्ने, त्यो मापदण्ड पुरा भयो भने तिनीहरूलाई नमुना विद्यालय घोषणा गर्ने, पुरस्कृत गर्ने, प्रोत्साहन दिने, अनुदान बढाउने, यी जस्ता कुराहरू गर्ने। स्थानीय तहसँगको सहकार्यमा विद्यालय नक्साङ्कन गरी विद्यालय समायोजन गरिने। विद्यालय नक्साङ्कन गरेर आवश्यक विद्यालयहरूलाई बढावा दिने, प्रोत्साहन दिने। अब अनावश्यक भनेको अब विद्यार्थी सङ्ख्या न्यून भएका त्यस्ता खालका विद्यालय समायोजन गरिने। आवश्यकता अनुसार आवासीय विद्यालय निर्माण गरिने। अब पातलो बस्ती भएका दुर्गम क्षेत्र, हिमाली क्षेत्रमा आवासीय विद्यालयहरू निर्माण गरिने। अब हुनसक्छ अब दलित अपाङ्गता भएका बालबालिकाहरूको लागि, अब कमजोर वर्गका बालबालिकाहरूको लागि अध्ययन सहजताको लागि पनि आवासीय विद्यालयहरू निर्माण गरिने कार्यक्रम रहन्छ। यस्तै प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्धिको आधार, यो पनि एउटा नारा। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्धिको आधार भन्ने सोचका साथ प्राविधिक शिक्षालयहरूको नक्साङ्कन र समायोजन गर्ने, कति आवश्यक छ भन्ने कुराको यकिन गर्ने र विद्यालयहरू समायोजन गर्ने। प्राविधिक शिक्षालयहरूलाई प्रदेशमा हस्तान्तरण गरिने। अब प्राविधिक शिक्षालयहरू प्रदेश तहले व्यवस्थापन गर्ने गरी हस्तान्तरण गर्ने कुरा उल्लेख भएको छ। सार्वजनिक निजी साझेदारी अवधारणामा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि अध्ययन प्रतिष्ठा स्थापनाको सहजीकरण गर्ने। सार्वजनिक निजी साझेदारीमा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि अध्ययन प्रतिष्ठान। प्रदेश सरकार अन्तर्गतका अस्पतालहरूमा मेडिकल कलेज स्थापना गर्ने। मेडिकल कलेजहरूको विस्तार गरेर स्वास्थ्य शिक्षा प्रवर्धनको लागि प्रदेश सरकार अन्तर्गतका अस्पतालहरूमा मेडिकल कलेज स्थापना गर्ने। डडेलधुरामा मेडिकल कलेज स्थापनाको प्रक्रिया अगाडि बढाउने। स्वास्थ्य शिक्षामा वर्षको 2 पटक विद्यार्थी भर्ना गरी क्षमता विकास गरिने। अहिलेसम्म वर्षको एक पटक भर्ना गर्ने प्रचलन छ। अब सेमेस्टर सिस्टम 6 महिनाको सेमेस्टरबाट प्रत्येक 6-6 महिनामा विद्यार्थी भर्ना गर्दै जाँदाखेरि प्रत्येक सेमेस्टर वाइज जान सक्ने भएकोले यो खालको व्यवस्था गर्ने भनी उल्लेख भएको छ। अनुसन्धान तथा अन्वेषण निकायहरूबीच समन्वय र सहकार्य गरी अनुसन्धानमूलक कार्यहरूलाई थप प्रभावकारी बनाउन अनुसन्धान तथा विकास समन्वय समिति गठन गर्ने। यहाँ महत्त्वपूर्ण कुरा के छ भने अनुसन्धान तथा विकास समन्वय समिति, हाम्रा थुप्रै अनुसन्धान निकायहरू छन्, तिनीहरूको समन्वय र सहकार्य गर्ने र अनुसन्धानमूलक कार्यलाई थप प्रभावकारी बनाउन यो समन्वय समिति गठन गर्ने। अब विज्ञानतर्फ खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनको लागि सरकारी तथा सार्वजनिक जग्गा एकीकरण गरी काठमाडौँ महानगरपालिकाको सहकार्यमा बहुउपयोगी प्लानेटोरियम पार्क सहितको संरचना निर्माण गरिने। बहुउपयोगी प्लानेटोरियम पार्क यो खगोलशास्त्र सम्बन्धी ज्ञान तथा मनोरञ्जनको लागि हुनेछ। यस्तै अब यो शिक्षाको वा अरू कार्यक्रमलाई सरसर्ती हेर्दा राज्यको अभिभारा एक घर एक धारा, खानेपानीको सुविधा पर्याप्त बनाउनको लागि राज्यको अभिभारा एक घर एक धारा। मेलम्ची खानेपानी विकास समिति र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति खारेज गरी खानेपानी तथा ढल व्यवस्थापन विभाग मात्र सञ्चालन गरिने। 100वटा स्थानीय तहको सरसफाई गुरु योजना तयार गरिने। विगतदेखि नै केही स्थानीय तहहरूमा खानेपानी तथा सरसफाई गुरु योजना तर्जुमा भइरहेका छन्। यो आर्थिक वर्षमा 100वटा स्थानीय तहको सरसफाई गुरु योजना तयार गरिने। वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा आबद्ध गर्ने व्यवस्था मिलाउने। सामाजिक सुरक्षा कोषको दायरालाई फराकिलो बनाउँदै जाँदा निजी क्षेत्रलाई पनि समेट्ने प्रयास भएको छ भने अब वैदेशिक रोजगारीमा जानेहरूले पनि त्यो सामाजिक सुरक्षा कोषमा संलग्न भएर भोलि पेन्सनको प्रक्रियामा जान सक्ने अवस्था देखिन्छ। त्यस्तै स्वरोजगारमा रहेकाहरूले पनि आफूले आम्दानी गरेको निश्चित प्रतिशत तोकिए बमोजिम सामाजिक सुरक्षा कोषमा जम्मा गर्दै रहँदा भविष्य सुनिश्चित भविष्यको लागि सहयोग पुग्ने गरी यो कार्यक्रम ल्याइएको छ। 68 वर्ष उमेर पुरा भएका 68 वर्ष माथिका सबैलाई वृद्ध भत्ताको व्यवस्था गरिने। युवाहरूलाई उत्पादनमूलक उद्यममा आकर्षण गर्न उद्यम धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने। अब कहिले प्रमाणपत्र धितोमा कुरा थियो भने अहिले उद्यम धितोमा सहुलियतपूर्ण कुनै रोजगारी स्वरोजगारीका कामहरू हामी गर्दैछौँ भने त्यही कुरालाई नै धितो राखेर ऋण उपलब्ध पाउन सकिने व्यवस्था गरिएको छ। बिजनेस इन्क्युबेसन सेन्टर मार्फत 10,000 युवालाई उद्यमशीलता तालिम प्रदान गर्ने। यो बिजनेस इन्क्युबेसन सेन्टरले तालिम प्रदान गर्छ, 10,000 युवालाई तालिम दिने लक्ष्य छ। म्यादी प्रहरीलाई सञ्चित सुरक्षा बलको रूपमा उपयोग गरिने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा को रूपमा रहेको छ। यस्तै सार्वजनिक निजी साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुदको पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने। अहिलेको समयमा यी विभिन्न खालका बन्जी जम्प लगायतका विभिन्न साहसिक खेलहरू र पर्वतीय खेलकुदहरू पूर्वाधार निर्माण तथा सञ्चालन गरिने। जुम्लाको टोप्ला पाटनमा high altitude sports and training centre स्थापना गर्ने। हाई अल्टिच्युड हाम्रो नेपालको विशेषतालाई मध्यनजर गरेर खेलकुद विकासको 20 वर्षीय गुरु योजना तयार गरी कार्यान्वयन गरिने। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खोल्न प्रोत्साहन गरिने। खेल विश्वविद्यालय नयाँ विषय आएको छ। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खोल्न प्रोत्साहन गरिने। महोत्तरीको पटियानी, चितवनको कठार र पूर्वी नवलपरासीको मध्यबिन्दुमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा अत्याधुनिक रिक्रिएसन सेन्टर स्थापना गर्ने। मनोरञ्जनका लागि विभिन्न खालका क्रियाकलाप, खेल क्रियाकलापहरू स्वस्थ प्रवर्धनको लागि अहिले किटान भएको यो तीनवटा ठाउँ महोत्तरीको मटियानी, चितवनको कठार र पूर्वी नवलपरासीको मध्यबिन्दुमा अत्याधुनिक रिक्रिएसन सेन्टर स्थापना गर्ने। अब एसियाली र ओलम्पिक खेलकुदमा पदक प्राप्त गर्ने खेलाडीलाई, सफल खेलाडीहरूलाई आजीवन मासिक जीवन वृत्तिको व्यवस्था गर्ने, मासिक भत्ताको व्यवस्था गर्ने। त्यस्तै अब अन्य कार्यक्रमहरूलाई हेर्दा स्थानीय तह मार्फत एक घर एक परिवार एक विद्युतीय चुलो अनुदानमा वितरण गर्ने। अब यो आयातित इन्धनको खपतलाई कम गर्ने, आन्तरिक उत्पादनको विद्युतको खपत बढाउने कुरालाई मध्यनजर गरेर एक परिवार एक विद्युतीय चुलो अनुदानमा वितरण गर्ने। विद्युतीय पहुँच नभएको घर परिवारलाई के गर्ने त अब यस विद्युतीय चुलो भन्दा विद्युतीय पहुँच नभएको घर परिवारको लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गर्ने भन्ने छ। अब वडा तहमा महिला अधिकार सम्बन्धी तालिम र महिला सभा आयोजना गरिने। महिलाका विषयवस्तुहरू केन्द्रित, महिलाका समस्याहरू समाधान गर्नको लागि, महिलाका अधिकारहरू सुनिश्चित गर्नका लागि, न्याय समानता प्राप्त गर्नको लागि महिला अधिकार सम्बन्धी तालिमहरू वडा स्तरमै सञ्चालन गर्ने र महिला सभाहरू आयोजना गर्ने। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिइने। अब यो अपाङ्गता परिचय पत्रको विषय छ। पूर्ण दृष्टिविहीनहरूका लागि क वर्गको अपाङ्गता परिचय पत्र उपलब्ध गराइने। अहिलेसम्मको परिभाषाले पूर्ण दृष्टिविहीन हुँदैमा हिँड्न डुल्न यताउता गर्न सक्ने अवस्था छ भने क वर्गको दिने व्यवस्था भयो थिएन। अब क वर्गको अपाङ्गता परिचय पत्र उपलब्ध गराउने कुरा उल्लेख छ। अब नेपाललाई सडक मानव मुक्त राष्ट्र बनाइने। सडकमा मागेर असहायहरू त्यहाँ बसेर जीविकोपार्जन गर्नुपर्ने कुरालाई मध्यनजर गरेर उनीहरूलाई राष्ट्रले जीविकोपार्जनको कुनै विकल्पहरू दिएर सडक मानव मुक्त राष्ट्र बनाउने। बाल सुधार गृह तनहुँको ढकालटारमा निर्माण गरिने। सहरी क्षेत्रमा ज्येष्ठ नागरिक मिलन केन्द्र तथा ज्येष्ठ नागरिक पार्क स्थापना। ज्येष्ठ नागरिकहरूलाई आफ्ना जीवनचर्याहरूलाई सहज बनाउनको लागि ज्येष्ठ नागरिक मिलन केन्द्र तथा ज्येष्ठ नागरिक पार्क स्थापना गरिने। अर्को नारा देखिन्छ यहाँ, नेपालीको सपना परिवर्तनकारी पूर्वाधार योजना। पूर्वाधारका कामहरूलाई हेर्दा सरकारले निर्माण गर्ने ठुला र रूपान्तरणकारी पूर्वाधार आयोजनामा लगानी गर्ने गरी हरित ऋण पत्र निष्कासन गरी पूर्वाधार विकासका लागि आवश्यक वित्तीय स्रोत जुटाइने। हरित ऋण पत्र भनेको यो हरियाली प्रवर्धन गर्ने विषयलाई आधार मानेर यो काम गर्ने गरी यो व्यवस्था गरिएको छ। प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिने। ठुला सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने, जुन हामीले भाडा तिर्छौँ विद्युतीय माध्यमबाट, कार्ड होला अरू कुनै माध्यमबाट। अब ऊर्जा क्षेत्रको विकासको कुरा गर्दा ऊर्जा क्षेत्रको विकास नेपालको पानी जनताको लगानी, यो नारा। ऊर्जा क्षेत्रको विकासको लागि यो नेपालको पानीमा जनताको लगानी गर्ने भन्ने छ, जुन 2 वर्षभित्र सबै नागरिकलाई विद्युत सेवा उपलब्ध गराइने यसबाट भन्ने एउटा लक्ष्य राखिएको छ। जलविद्युत क्षेत्रको विकासका लागि आम जनता, निजी क्षेत्र र वैदेशिक लगानी मार्फत स्रोत व्यवस्था गर्ने। जलविद्युत क्षेत्रको विकासको लागि स्रोत थुप्रै चाहिन्छ भने आम जनता, निजी क्षेत्र र वैदेशिक लगानी मार्फत स्रोत व्यवस्था गर्ने। अनि अब यो विद्युतीय सवारी साधनको जुन प्रयोग बढाउने कुरा छ, यसको लागि चार्जिङ स्टेसनहरू सञ्चालन गर्ने, थुप्रै चार्जिङ स्टेसनहरू बढाउने कुरा पनि छ। अनि जुन यो बिजुलीमा सहुलियत दिने कुरा छ, विपन्न वर्गलाई विद्युतको मिटर पनि निशुल्क जडान गरिदिने र 20 युनिटसम्मको विद्युत खपत गर्नेलाई निशुल्क विद्युत उपलब्ध गराउने, शुल्क तिर्नु नपर्ने। अनि अब सिँचाइको विषयलाई हेर्दा नदी किनाराका गरा सधैँ हराभरा, यो पनि एउटा नाराको रूपमा रहेको छ। नदी किनारमा छ तर सुक्खा छ, त्यस्ता कुरालाई मध्यनजर गरेर यो अभियान नदी किनारका गरा सधैँ हराभरा भन्ने अभियान अन्तर्गत नदी छेउछाउमा लिफ्ट सिँचाइ सेवा विस्तार गर्ने। जल तथा मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई विश्वसनीय र भरपर्दो बनाउने। साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दीको आवश्यकता। अहिले 21औं शताब्दी सूचना प्रविधिको युग हो। बढीभन्दा बढी हामी यो साइबरको उपयोग गर्छौँ भने यसको सुरक्षा हुनुपर्छ भन्ने कुरा हो। यस अवधारणा कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने। राष्ट्रिय साइबर सुरक्षा केन्द्र। कोहलपुर र खुमलटारमा डाटा सेन्टर स्थापनाको लागि भौतिक पूर्वाधार तर्जुमा गर्ने, निर्माण गर्ने कोहलपुर र खुमलटारमा। अब डिजिटल नेपाल फ्रेमवर्क 2076मै बनेको हो, यसको कार्यान्वयन गर्ने भनेर अहिले उल्लेख भएको छ। डिजिटल नेपाल फ्रेमवर्क कसरी हरेक गतिविधिलाई डिजिटलाइज गर्ने, ई गभर्नेन्स गर्ने, ई गुड गभर्नेन्स गर्ने कुरालाई आधार मानिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 यसलाई कार्यान्वयन गर्ने। पहिलो चरणमा सङ्घीय मन्त्रालयहरूलाई डिजिटल कार्यालयमा रूपान्तरण गर्ने। यो डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको क्रममा सङ्घीय मन्त्रालयहरूलाई पहिलो चरणमा डिजिटल कार्यालयमा रूपान्तरण गर्ने। नेपालको आफ्नै भू उपग्रह स्थापना गरी व्यावसायिक रूपमा सञ्चालन गर्ने सम्भाव्यता अध्ययन गर्ने। भू उपग्रह हामीले जुन डाटा म्यानेजमेन्टको लागि भू उपग्रह अति आवश्यक विषय हो। यो सम्पदा संरक्षणको कुरा गर्दा पुराना सांस्कृतिक सहर र सम्पदाहरूको संरक्षण गर्न सहर पुनर्जीवन कार्यक्रम सञ्चालन गर्ने। सहरहरूमा, सहरी क्षेत्रमा भएका सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नको लागि सहर पुनर्जीवन कार्यक्रम सञ्चालन गरिने कुरा उल्लेख छ। यस्तै अब नगर विकास कोष भन्ने अहिलेसम्म कार्यान्वयनमा रहेको छ, यसलाई सहरी पूर्वाधार विकास कम्पनीको रूपमा पुनर्संरचना गरी सक्षम निकायको रूपमा व्यवस्थापन। सहरी पूर्वाधार विकास कम्पनी। गृहिणीहरूलाई उत्पादनमूलक कार्यक्रमहरूमा संलग्न गराउन उद्यमी गृहिणी कार्यक्रम सञ्चालन गर्ने। उद्यमी गृहिणी, गृहिणीहरूमध्ये पनि उद्यमी बनाउने त्यो खालको कार्यक्रम सञ्चालन गर्ने। एक घर परिवार एक रोजगार, एक बस्ती एक आर्थिक पहिचान, एक वडा एक बजार अवधारणा। एक घर परिवार एक रोजगार, कम्तीमा एउटा घरमा एउटा रोजगार हुनुपर्ने, कम्तीमा एउटा बस्तीको एउटा आर्थिक पहिचान हुनुपर्ने। के हो त? पर्यटन हो कि कृषि हो कि तरकारी खेती हो कि पशुपालन हो कि मौरी पालन हो कि कुनै खालको एउटा बस्तीमा एउटा आर्थिक पहिचान, एउटा वडा एक बजार, हरेक वडामा बजार, एउटा बजार हुनुपर्ने। यसको लागि त चिज वस्तु पनि चाहियो, उत्पादन चाहियो। यो अवधारणा कार्यान्वयन गर्न नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन गर्ने। स्थानीय आर्थिक विकास, अर्थतन्त्रलाई हरित अर्थतन्त्रमा रूपान्तरणका सबै सम्भाव्य उपायहरू अवलम्बन गरिने। हरेक आर्थिक गतिविधिहरूलाई हरित अर्थतन्त्रसँग आबद्ध हुने गरी वातावरण संरक्षणका कुराहरूमा ध्यान दिने गरी के गर्न सकिन्छ यसका सम्भाव्य उपायहरू अवलम्बन गरिने। यसरी यी विषयवस्तुहरू समेटेर आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा भएको छ, प्रस्तुत भएको छ। यसको स्वीकृतिपछि कार्यान्वयनमा जानेछ र यी बजेटका मुख्य मुख्य विषयवस्तुहरू समेटेर यो सामग्री तयार भएको छ। कतिपय विषयहरू छुटेका पनि हुन सक्छन्। अर्थ मन्त्रालयको वेबसाइटमा पुरा आयव्ययको विवरण प्राप्त गरी थप अध्ययन गर्नु नै हुनेछ र यो भिडियोलाई सेयर र सब्सक्राइब गरी नयाँ नयाँ जानकारीका साथमा रहनुहुनेछ। हस्त, धन्यवाद।